ट्रिटमेन्ट वाटर सहितको, ट्रिटमेन्ट सहित फेसिलिटी सहितको सोर्सबाट ट्रिटमेन्ट प्लान्टमा जान्छ, ट्रिटमेन्ट प्लान्टबाट धारा भएर चाहिँ हाम्रो टेपमा आइपुग्छ, पाइप मार्फत टेपमा आइपुग्छ। त्यसको कभरेज चाहिँ 30% छ। र यो 5 वर्षभित्र, यो वर्षको चाहिँ नीति कार्यक्रममा पनि छ, बजेट भाषणमा पनि आएको छ, हामीले त्यही अनुसारको कार्यक्रमहरू अगाडि पनि बढाएका छौँ। 100% चाहिँ जनसङ्ख्यालाई कभरेज हुने गरी यसमा सङ्घ पनि पर्यो, प्रदेश पर्यो, स्थानीय पर्यो। अब प्रदेश स्थानीयलाई चाहिँ सङ्घ सरकारले चाहिँ सशर्तबाट दिने पनि होला, उहाँहरूको पनि कार्यक्रम होला। समग्र राज्यको कार्यक्रम चाहिँ 5 वर्षभित्रमा सुरक्षित खानेपानी भनेको ट्रिटमेन्ट फेसिलिटी सहितको खानेपानी उपलब्ध गराउने भन्ने छ। एसडिजीको यो गोल पनि यसैभित्र पर्छ, मैले यो निवेदन गर्न चाहेँ। अब अर्को चाहिँ अलि दीर्घकालीन हिसाबले चाहिँ हाम्रा चाहिँ स्रोतहरू सानसाना भए, सुके, विभिन्न यो प्रेडिक्सन गर्न सकिएन भन्ने विषयलाई नै लिएर अहिले पछिल्लो चरणमा हामीले डाइभर्सन, हिम नदीहरूको पानी सिधै हामीले चाहिँ तराईमा पुर्याउन सकियो भने यो चाहिँ सधैँको लागि चाहिँ समस्या समाधान हुन्छ। हामीले ग्राउन्ड वाटर पनि लिफ्टिङ गर्नु पर्दैन र सस्तो पनि पर्छ भन्ने हिसाबले हामीले अहिले चाहिँ आयोजना यस्तो डाइभर्सनको आयोजना डिजाइन गर्दाखेरि खानेपानीलाई पनि साथसाथै राख्ने गरेका छौँ। जस्तो सुनकोशी मरिनको लागि दिने, भेरी बबईको लागि दिने, कमला चाहिँ सुनकोशी कमलाको लागि पनि यसको प्रोभिजन चाहिँ राखेको छ।